म पागल अरे? म पागल अरे? म पागल अरे? हो, हो, म एकजना पागल हुँ। हो, म एकजना पागल हुँ, तर मेरो यो पागलपनको पछाडिको कथा तिमीहरूलाई थाहा छ? म पागल हुँ, तर मेरो यो पागलपनको पछाडि एउटा गहिरो कथा लुकेको छ। पृथ्वीलाई लागेको नराम्रो रोगको एउटा व्यथा लुकेको छ। तिमीहरू सुन्न चाहन्छौ? तिमीहरू सुन्न चाहन्छौ? सुन, सुन। मेरी बहिनी सिर्जना भारतमा नर्सिङ पढेर अमेरिका गई एउटा नामी अस्पतालमा नर्सको काम गर्न थालेकी थिइन्। उनलाई लिएर म मात्रै होइन, मेरो आफन्त तथा मेरा छरछिमेकका सबै गौरव गर्दथे। तर विश्वमा जब यो कोरोना भाइरसको वैश्विक महामारी फैल्यो, त्यतिखेर ऊ कोरोना रोगीको उपचार गर्दा गर्दै आफै कोरोना आक्रान्त भएछन्। अनि अहिले ऊ अमेरिकाको एउटा सरकारी अस्पतालमा आइसियुमा भर्ती भएर जीवन र मृत्युसँग युद्ध गरिरहेकी छन्। ऊ आफै जान्दिनन् उनको भविष्य कता के हुँदैछ र म पनि जान्दिनँ अब फेरि मेरो बहिनीसँग भेट हुन्छ कि हुँदैन। हेलो? हजुर। के? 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 बहिनीको? बहिनी, तिम्रो अन्तिम दर्शन गर्ने पनि हाम्रो सौभाग्य भएन बहिनी। तिम्रो अन्तिम दर्शन गर्ने पनि हाम्रो सौभाग्य भएन। तिमी जहाँ छौ शान्तिले बस। तिमी जहाँ छौ सुखले बस। तिम्रो आत्मा सधैँ शान्तिले बाँचोस्। तिमी एकजना योद्धा हौ बहिनी, तिमी एकजना योद्धा। युद्ध गर्दा गर्दै युद्ध मैदानमा शहीद भएकी एकजना वीर योद्धा हौ बहिनी। तिमी योद्धा, तिमीलाई यहीँबाट म तिमीलाई यहीँबाट मेरो यी अश्रुसिक्त नयनले श्रद्धाञ्जली दिँदैछु बहिनी। तिमी जहाँ छौ बहिनी, सुखले बस। मेरो बहिनीको कथा सुनाउँदा सुनाउँदै उनी हामी सबैलाई छोडेर अन्जान मुलुकमा गएछन्, कहिल्यै नफर्किने गरी। त्यसैले म सबैलाई हात जोडेर भन्दैछु, घरमै बसौँ, सुरक्षित बसौँ, किनभने सुरक्षाको बाहेक कोरोना महामारीको अन्य कुनै उपचार छैन। के? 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 तिम्रो भगवानले तिमीलाई बचाउँछ अरे? तिम्रो अल्लाहले तिमीलाई बचाउँछ अरे? तिम्रो जिजसले तिमीलाई बचाउँछ अरे? तिमीहरूको अल्लाह, तिमीहरूको भगवान र तिमीहरूको जिजसले तिमीहरूलाई बचाउँथ्यो भने आज भगवान आफ्नो ढोका, मन्दिरको ढोका बन्द गरेर गुफा पस्ने थिएनन्, आफै क्वारेन्टाइनमा बस्ने थिएनन्। तिमीहरूको अल्लाहले तिमीहरूलाई बचाउँथ्यो भने मक्का मदिनाका ढोकाहरू यसरी बन्द हुने थिएनन्। तिमीहरूको जिजसले तिमीहरूलाई बचाउँथ्यो भने इटाली आज यस्तो हालतमा पुग्ने थिएन। पोप र पास्टरहरू आफ्नो ज्यानको भिक्षा माग्दै डाक्टरको चरणमा पुग्ने थिएनन्, बुझ्यौ? के? के? के तिमीहरूसँग धेरै पैसा छ अरे? के तिमीहरूसँग धेरै, तिमीहरूसँग धेरै, के? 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 उमेरदार युवाहरूलाई यो बिराम लाग्दैन अरे? के? तिमीहरू यो भ्रम पालेर नबस साथी हो, तिमीहरू यो भ्रम पालेर नबस। नोभल कोरोना भाइरस अथवा कोभिड-19 कुनै सानतिनो बिराम होइन। विश्व स्वास्थ्य संस्था हुले घोषणा गरिसकेको एक वैश्विक महामारी हो र यो महामारीबाट बच्नका लागि अहिलेसम्म संसारमा कुनै औषधि निक्लेको छैन अथवा यसको कुनै उपचार पनि छैन, बुझ्यौ? त्यसैले साथी हो, म फेरि पनि भन्दैछु, घरमा बसौँ, सुरक्षित बसौँ। कुनै अनिवार्य कारणले घरबाट बाहिर निस्किनु त परे तापनि मास्कको सधैँ व्यवहार गरौँ, सधैँ ह्यान्ड सेनिटाइजर व्यवहार गरौँ अनि सामाजिक दूरत्वको सधैँ ख्याल राखौँ। 1 मिटर, 1.5 मिटर टाढादेखि नै सबै आफ्नो काम सम्पन्न गरौँ। याद राख्नुहोला, सुरक्षा नै कोरोनाको एकमात्र उपचार हो।